तामाङ नि अब राईसँग गएर च्याट्ट लाएर।
काली काली भएछ त।
काली त भएको छु नि हौ अन्त भुइँ। Welcome to ladies bar.
Ladies
Network जाला है, छिटो छिटो न रेणु, छिटो गर न।
माइला माइला no alcohol. This is just
ओए ओए दीक्षा न दीक्षालाई।
हुन्छ, गाडीसम्म जान्छ नि हामी।
कहिले बिहे गर्ने रे?
सिजलिङ नानाले बिहा गरेपछि मात्र।
यो
कति रे?
लिपा त अब हामी पत्याउनु छोडिसकेको। रेणुको बिहाको मासु भात खाँदैछु।
के थाहा भाग्यमा के लेखेको छ, कहाँ पुगिन्छ। ला ओए ला घुमा घुमा। ओए फर्स्ट टाइम माइला लजायो। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हिजोको भ्लग हेर्नुभयो होला, हिजोको भ्लग एकदम हतार हतारमा एन्ड गरेर हतार हतार रेडी भएर 10 बजेतिर पुग्ने रिस्ताकोमा भनेको 9 त यहीँ बज्यो, त्यही भएर ढिलो भइसक्यो। सो आज चाहिँ हामी बसमा नजाने, अटोमै जाने, काकरभिट्टासम्म अटोमै रिजर्भ गरेर जाने, अलिकति छिटो हुन्छ नि त बस यताउता रोक्नुभन्दा त छिटै हुन्छ होला। अनि त्यस पछाडि पानी ट्याङ्की पुगेर पानी ट्याङ्कीदेखि दुधिया त त्यस्तो धेरै टाढा छैन, गाडीहरू चाहिँ छ कि छैन, तर आजकल त बाटो खुलेको छ। अस्ति चाहिँ दुधियाको पुल बिग्रे पछाडि चाहिँ बन्द भएको थियो, तर अहिले चाहिँ खुलिरहेको छ, मिरिक जाने गाडीहरू पाउँछ, त्यहीँ जाने। अनि म बोक्दैछु मेरो यो अस्ति भने नि मैले कुन चाहिँ मेरो रोहिणी सेल्सबाट मैले लिएको ग्रिन ब्याग यो हो। यति धेरै सजिलो छ, सबै थोक यहाँ आँट्छ भएभरको। मैले भन्नु पर्दैन, मैले बेचेको सामानको पुरा आफैले बढाइ चढाइ तारिफ गरेको जस्तो हुन्छ। बढाइ चढाइ त म कहिले पनि गर्दिनँ होइन, जे छ त्यही मैले आफै बोकेको ब्यागहरू पहिला ब्ल्याक बोक्थेँ, अहिलेको स्टकबाट चाहिँ ग्रिन लिएको। अनि कमेन्टहरूमा छ राम्रो छ, वाटरप्रुफ पुरै राम्रो छ, लिनु हुँदा हुन्छ भनेर अब जेन्युनली कमेन्टहरू गर्नुभएको छ। प्लस हाइलाइटमा राखेको छु मैले ब्यागको रिभ्यूहरू भनेर, त्यहाँ हेर्नु होला। अनि हामीसँग छ अझै पनि 20वटा स्टकमा। अनि अब अर्को यो आउट अफ स्टक भए पछाडि पछि फेरि रिस्टक गर्छु होला, त्यसको लागि चाहिँ स्टे ट्युन। अब हामी जानु आँटेको रिस्ताकोमा। अनि यहाँ हाम्रो माइला र म चाहिँ जानु आँटेको। आज बिहामा के लगाउने अरे? बोकिस् ने साडी, बोकिस् पेटीकोटहरू?
साडी बोकेको सबले चाहिँ साथीहरू साडीमा यही हो है, कम्फर्टेबल।
ल ठिक छ, पर गएर लगाउनु
नाच्नु भरे
कम्फोर्टेबल हुन्छ नि त। आम्मामा उसलाई त नाच्नुमै छ, माइला त फेरि नाचे पछाडि त आँखा चिम्लेर हो नि फेरि है पुरै।
नाच्नु अलिक कम्फर्टेबल हुन्छ नि।
खै मम्मी, मम्मी
तिरानी पनि एक घारोटा रहेछ अनि यता मिलाउँछु उता।
यो उयो ग्यास भर्ने उयो त छ होला दिरा।
भोलि आएर भर्दा पनि हुन्थ्यो हुन त।
ए ल जानु न, भरे बाबाले लानु भए पनि हुन्छ त अन्त
बाबाको अहिले बाइकमा कहाँ हुन्छ ऊ राख्न?
भरे अनि मै आउनु पर्ने अन्त।
होइन, अहिले सफारी पठाउँछु।
चामल त छैन अस्ति भर्खर मेरोवाला फेभरेटवाला चाहिँ छैन।
चामल त छ। तिमीहरूको महँगो न महँगो चामल।
त्यसो होइन हौ, मलाई मन पर आफ्नो आफ्नो मन टेस्ट हुन्छ नि त, हो त्यस्तो भनेको।
दिदी बहिनीको मुख बिक्री गएछ है जिब्रो।
सानी पनि न्यु पो खोज्छ त। अनि कति धेरै चटपटे खान आउनुहुन्छ, यसरी सफारीमै लिन आउनुहुन्छ, तर चटपटे छैन अहिले। बाई बाई साना, okay bye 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 bye, have a good day.
Bye bye Nana.
तिमीहरूलाई ओइल पेस्टर चाहिँ अब आएर ल, अस्तिदेखि भनेको 3 दिन पो भइसक्यो मैले भनेको है।
Okay Nana.
आफै कपाल बाट्ने अब यतिको चाहिँ हुनु पऱ्यो नि त। ऊ अटो आयो, अटो आयो, सुसु पनि आउँदैछ तर होस् होला हौ।
नाना न त उतैबाट ल्याइदिनु हो इन्डियाबाट।
मलाई गुनी आउँदैछ।
इन्डियामा हेरौँ, आमामा सस्तो पनि हुन्छ त अरे। म त्यता घुम्दै घुम्दिनँ।
अब नेपालको चाहिँ इन्डियामा लगेर डिस्पोज हान्नुपर्छ ल नाना, लङ र सर्ट नै।
के चाहिँ के डिस्पोज? ए अन्त मलाई होइन, सटोले त आइरहेको छ हजुर।
मम्मीले भन्नुभएको सुन्तला किन्नु अरे।
ऊ मेरो टाउकोमा लगाए, मलाई सुन्तला किनिदिनु भन्यो कि, अनि लु म नानालाई भन्न त कतिको रहेछ भनेको त मेरो टाउकोमै पो लाउँछ।
ल ल ल ल लु खै हेरौँ कतिको।
लु त नानी
ए हो सानी छिटो न चुज गर्नु न।
90 अनि 100 सिराज 110।
ल ओइ तेरो त्यो स्ट्राइप देखिरहेछ हौ, तैँले अर्को उयो लाउनु पर्थ्यो हौ। खै 1 केजी लिइहाल न।
बाक्लो बाक्लो बोक्रा
खोइ उयो दिनु त प्लास्टिक
कसरी केजी छ अङ्कल अहिले सुन्तला?
होइन, यो हाम्रो
130। राम राम राम, कहिले हौ टक्क सिजन आउँछ र। बाई बाई मारिछा, सी you.
इन्डियाको जानुभएको छ थाहा छ मानिस यो
खै हामी पनि दुई दुईवटा लिएर जाऊँ, खाँदै जाऊँ।
खालेका।
छैन सानी हौ, आमामामा छोड्नुहोस् न, हामी लिएर जान्छु।
उस्तै छ हौ, ठुलो खोजेको।
आज नानाले फर्स्ट टाइम यस्तो जिन्सको गोजीवाला पेन्ट लाउनु भएको देखेँ,
बेसी ठुलो ठुलो खोज्नु हुँदैन। लौ अस्तितिर लगाएको चाहिँ देखेन,
बक्स पेन्ट।
कम्फर्टेबल छ नि त। बाई बाई आमा र ठुलो मम्मीलाई पनि बाई। जाउँ। नेपालदेखि इन्डिया बिहे खानु गएको, तामाङको बिहे।
तामाङ सोल्टीहरू हेर्नुपर्छ है।
ला भरे त मिलाइदिन्छु ल।
ल मस्केको छु, म मस्किन्छु मस्किँदैन नि साथीहरू, नाच्न आउनुहुन्छ भने चाहिँ फेरि छोड्दिनँ नि, मस्किने चाहिँ होइन कि नाच्नु भने चाहिँ
ल गाइज, हामी चाहिँ ठ्याक्कै 1 घन्टामा आइपुग्यौँ काकरभिट्टा। अहिले बसमा आएको भए त हामीलाई अब बाटो यस्तो बिग्रेको छ कि अहिले बनाउँदैछ नि त, हजुरहरूलाई भनि नै राखेको हुन्छु र पूर्वबाट जो जो हुनुहुन्छ हजुरहरूलाई थाहा छ। काकरभिट्टा आइपुग्यौँ 1 घन्टामा। अब त्यहाँ गाडी पाइसके पछाडि त आधा घन्टाहरूमा पुगिहाल्छौँ हामी दुधे। गाइज आज मिरिक जाने गाडीहरू रहेनछ कि, अन्त त्यही भएर चाहिँ यहाँ अब गाडीमा जानु आँटेको। रिजर्भ होइन, एउटा मात्रै चल्दिहालौँ ल, स्पिडमा जानुपर्छ। धुलो त यस्तो थियो कि हाम्रो उता बाटोमा त मास्क त कहिले नलाउने मान्छे होस्, अब चाहिँदैन मास्क। अलराइट गाइज, हामी चाहिँ सिधै पानी ट्याङ्कीबाट चाहिँ रिस्ताको घरमा ल्यान्ड भएर चाहिँ पुरै प्लेनबाट सट्टसँगले ल्यान्ड भएर चाहिँ आयौँ। अनि त्यस पछाडि खाजासाजा खायौँ, के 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 खाएर चाहिँ रिस्ता चाहिँ माथि गएर पनि आइसक्यो। जन्तीहरू अघि आइसक्नु भएको थियो नि त, त्यो चाहिँ रिस्ताको भ्लगमा हेर्नु होला, यसले के गर्यो कसो गर्यो मलाई थाहा छैन। अब हामी चाहिँ अनि आरामसे रेडी भएर जानु आँटेको। मैले चाहिँ बक्खु लगाएको, मेरो न्यू बक्खु मैले लगाएको पनि थिइनँ, त्यो कहाँबाट पो हो पेजको नामै मैले बिर्सेँ। फोटोहरू पोस्ट गरेँ भने म ट्याग गरिदिन्छु होला, इन्स्टाग्राम टिकटकहरूतिर हेर्नु होला। अनि म चाहिँ रेडी। दीक्षा दीक्षेन, दीक्षा र दीक्षेन कस्तो मिलेको है नाम, हो किन भन्नुहोस् त हजुरहरू। यहाँ आउनु न छिटो सबैजनालाई, आउनु न अरे यिनीहरूलाई। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ मोडल, यहाँ चाहिँ हाम्रो दीक्षेन मैनी।
हेलो दर्शन सबैजनालाई।
किन हौ पुरा लजाएर, लजाउनु हुँदैन त हौ। दीक्षा आइज यतापट्टि, छिटो आइज न। यिनीहरूलाई जिस्काएर जिस्काएर अघिदेखि फेरि आमाहरूको नाम पनि, हाम्रो आमाको नाम पनि शान्ति होइन, आन्टीको नाम पनि शान्ति क्या, शान्ति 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 शान्तिलाई सम्झिने सम्झिने बनाइदिउँ कि क्या हो। के छ विचार है?
ल ल ठिक छ, म त खुसी छु।
ए फेरि नन्दाबाट एक्साइट भइसक्यो यहाँ आइज है। कतिचोटि म भिडियो गरेर देखाउँछु। यस्तो होइन हौ, यस्तो देखेको छ भने अब लजाएको अरे।
होइन,
ओए फर्स्ट टाइम माइला लजायो। ओए नगर्ने अरे होइन हौ, तेरो लगाएको छस् भने देखाउँछु भनेर हौ। यतापट्टि आइज न। हाम्रो माइला सिम्पल पर्पल साडीमा दीक्षा चाहिँ लजाएर रातै भइसक्यो। ए मेरो आजको OOTD pink hills अनि त्यस पछाडि बक्खु भनेर कस्तो देखेको छ प्लिज भनिदिनुहोस् ल। टासिदेले के पो भन्छ भुटनिजमा त, कुजुजङपोला कुजुजङपोला टासिदेले। म पनि जानुपर्छ होला। नेपालीहरूले भुटनिजहरूसँग बिहे गर्नु पाउँछ कि पाउँदैन? है के सोध्छु है म, कमेन्टमा भन्नु ल। मेकअप त बेसी गर्नु आउँदैन पनि, गर्दिनँ पनि, गर्दिनँ because मलाई आउँदैन, यतिकै हो सिम्पल जहिले पनि। अनि कस्तो देख्छ दीक्षा कमेन्टमा लेखिदिनुहोस् ल, बक्खुमा कस्तो देख्यो भनेर। ल है ल, फ्युचरमा नि यस्तै देख्न पाऊँ, पेटहरू अलिक छोपौँ न जाम है। ल बाई। ल ओए ल ओए कस्तो लजाएको माइला, कसम कहिले यस्तो लजाउँदैन, तैँले थाहा छ त।
मैले त्यही त भनेको यस्तो अनि के त भनेको देखेँ, के भयो यो माइलालाई भने।
अँ झन्डै मरेको बेहोस भएको म त।
अब दीक्षण पनि त कसैलाई अहिलेसम्म हामी जिस्काएको छैन दीक्षणलाई।
तर यिनीहरू नि होइन के त हामी अब यिनीहरूलाई यसरी जिस्काएर हिँडेको कि, तर अब हामीलाई थाहा छ दीक्षेन कस्तो छ र हामीलाई थाहा छ माइला कस्तो छ होइन। इफ भयो भने त राम यस्तो पर्फेक्ट हुन्थ्यो, यस्तो पर्फेक्ट हुन्थ्यो। जस्ट आफ्नो चाहत, के थाहा भाग्यमा के लेखेको छ, कहाँ पुगिन्छ पुगिन्छ होइन।
अँ भयो भने त हामी त खुसी।
आज हाम्रो रेणुलाई कस्तो देखेको छौ?
ओभर प्रिटी देखेको छ अहिले हेर न।
बेहुलीलाई हेर्नु जानुपर्छ।
अहिले तिमीहरूलाई मैले नदेखाएको, घरमै छ, अहिले आउनुपर्छ, बेलुका चाहिँ दिन्छ गिफ्ट, बेलुका भरे भरे।
ओइ मेरो गिफ्ट खोइ, को आउँछ भरे?
अहिले बडीहरू आउँछ नि त। अब गिफ्ट अहिले हाम्रो हिँड्ने बाटो त भएको छैन, त्यही भएर।
अनि ठिकै छ, गिफ्ट चाहिँ एकछिन पछाडि लिएर जान्छु। मेरो गिफ्ट त छोडेर पो हेर्दै हेर्छु।
ए अघिको आफ्नै मेकअप हेर्दै रिसाउँदैछ।
परेको थिएन तर मलाई अघिको तेरो मेकअप।
होइन सबै ठिकै थियो कि के भयो याद छ, स्याडो बिग्रिरहेको थियो नि त।
अँ त्यही चाहिँ मेन फोकस हुन्छ नि त झन्। मलाई त लाउनु पनि जान्दिनँ, लाउनु नआए पनि हेर्दा त थाहा हुन्छ है भएको छ कि छैन भनेर चाहिँ।
मलाई सबै याद हुन्छ, त्यही भएर मलाई याद भएर मलाई फेरि याद हुन्छ नि मेकअप चाहिँ मलाई कहिले चाहिँ वाउ देख्यो, मलाई मान्छेले वाउ राम्रो देख्यो भनेर नभने पनि हुन्छ, त्यो मलाई मनमै भएको हुन्छ। त्यही भएर अँ त्यही त भनेको, मान्छेले मलाई हुन्छ नि अब त्यो ए हिँडाउनुको लागि हुन्छ नि, ए राम्रै देखिरहेको छ भने म त त्यस्तो हुँदैन नि, मलाई याद भइरहेको हुन्छ।
प्लिज ल, म चाहिँ जे हो त्यही भन्छु नि फेरि। थाहा छ, आफूलाई थाहा भइहाल्छ नि।
अँ
अब आउन साथ पानीपुरी त खानु पर्यो पर्यो। आमाहरू चाहिँ खाना खानु हुँदै रहेछ कि, अन्त खानु मन लाग्यो पानीपुरी पुच्का गोलगप्पे जे भए पनि। थुक्नी लिएको हेर्नुभयो मलाई?
खै तिमीहरू जा पहिला, हामी खाइहाल्छौँ त। जा म त कुर्छु त अहिले, अब यहाँ भोक लागिरहेको बेला।
यसले भनेको सुन्नुभयो?
सबैजना एकछिन हामी खाइसकेर मात्रै आउनु। अङ्कल आन्टीलाई भनेको नि केटकेटीले भन्नु।
कुट्छ अरे यसले अरू केटाकेटीलाई।
यिनीहरूलाई त के ठुलो मान्छेलाई भनिदिनुपर्छ, यिनीहरू आएको आएको छ भनेर कि कहाँ पुग्ने गरी खेल्दैछ।
भर्खर पुच्का खाएको होइन, एकछिन रोक्नु सकिनस्।
रेणुको बिहामा ड्याममै भात खाऊँ भनेको होइन,
कतिचोटि खान्छस्? डबल
रेणुको बिहामा 5 पल्ट भात खान्छु आज म।
ट्रिपल। यहाँ चाहिँ गाइज हाम्रो बेहुलीसँग भेट भइसक्यो। बेहुली hello, happy married life.
Hi, thank you.
यहाँ चाहिँ को हो? बेहुलीको को हो?
लोखण्डी हो न, न
लोकन्डी हो। भरे पैसा गर्नुपर्छ ल हामी बसेर। हस् हस् कि नै?
हिँड न यता हेर न,
सेनासीको ब्याग त म लान्छु।
हस् कि नै निमो?
हस् कि नै भन्नुहुँदैछ?
हुन्छ, भरे पैसा गर्नुपर्छ ल।
हुन्छ भन न, हस् बुझ्दैनौ?
बोल न।
हुन्छ कि हुँदैन?
ए हो
भ्लगमा आउँछ त भरे छिटो।
लगाइदिइहाल्न, छिटो भन्नु न, अनि पो भ्लगमा आउँछ त। पैसा गर्नुपर्छ। हस् हुन्छ। दिदीको बिहे खानु पनि यहीँ आएको है।
राम्रो छ त।
हेलो, त्यसको बादमा आज नै हो हाम्रो भेट पनि त, त्यसको बादमा आजै त भएको होला।
हुन्छ। हो नि, आजै भएको।
बिहे गरेर जानुभएपछि अब झन् राम्री हुनुपर्छ त हौ बिहे गरेर त।
तिमी जतिको त छैन।
त्यस्तो होइन। यहाँ फेरि आमाहरूलाई हेर्नु, यहाँ राज दादा हिरो फ्याफुलो हाई गर्नुभएको हेर्नु न मेरो भ्लगमा। सेवारो फ्याफुलो।
ओ तामाङमा हेर नि त।
आहा म तामाङ फेरि कट्टर। यो चाहिँ फेरि आज चाहिँ खै कुनै कहाँको देशी गर्ल हो पुरा।
म त देशी गर्ल।
म पो त तामाङ नि त।
गर्ल शेर्पिनी हौ।
आमा हजुरले कस्तो देखेको छ भन्नु भएन त मलाई।
एकदम ब्युटिफुल शेर्पिनी नै देखाएको छ।
वाउ thank you आमा।
कस्तो राम्रो आउँदैछ आमा।
ओभर राम्रो। अब मैले अघि सुरुमै भनेको त्यही त भनेको मैले के भने हिरो र हिरोको आमा हेर्न त्यहाँ उभिरहेको भएको भने मैले।
राजा त के हो अन्त, हिरो जस्तो जन राई हो।
ओभर राम्रो देख्छ है,
यो दिदी बहिनी हरियो र रातो ढल्काएर बस्ने मान्छे होइन के हौ?
दामी देखिरहेको छ। यहाँ बेहुला बेहुलीको अब छिर्ने बेला भयो लु। कति रे?
लिफा त अब हामी पत्याउनु छोडिसकेको।
लिफाहरू पत्ताउँदिन पत्ताउँदिन।
लिफामा खोलेर हेर्नु पर्यो।
खोलेर हेर, खोलेर खोल्नु पऱ्यो, खोल्नु पऱ्यो,
लिफा त हामी पत्याउनु छोडेको। खोल्नु यो, अब यो काट्नुको लागि त यो खोल्नै पर्यो नि
खोल्नु खोल्नु
ए
त।
खोल्नै पऱ्यो नि, खोल्नै पऱ्यो, हुँदैन अब
खोल्नु पर्यो चाहिँ यहाँ दिदीहरूलाई
खोल्नु पर्यो लु।
थप्नु। दुई जस्तो छ क्या यहाँभित्र त पाँच मात्रै
स्माइली।
हाम्रो भेन आउनु सजिलो कहाँ छ त अन्त?
लु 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 लु। ओ
दक्षिण चाहिँ जुत्ता छोड्नु छ।
ओए तर म मिलौँ न बेस्ट फ्रेन्ड, हामी त अलवेज बेस्ट फ्रेन्ड होइन?
हातमा नि मिलाउ न,
उता मिलाउँ न।
हातमा त मिलाउ।
ल ल मेरो म लगेँ।
Thank you भेना, thank you, thank you दिदी।
बेहुला बेहुलीहरू चाहिँ यहाँ बसिसक्नुभयो।
आया आया,
अब हामी के गर्छौँ भने
कसलाई देखाएको?
यहाँ आमा आपा
नमस्ते छेमा।
नबोलेको एकछिन। अब आमा आपाहरूले
आज रेणुका बिहा हे बिहा हे।
फेरि हजुरहरूले चिन्नु भएको छैन होला, यसको नि माइला मामाको चाहिँ छोरी क्या, बुझ्नुभयो, जसको बिहे हुँदैछ। प्लस यो चाहिँ दाजु बहिनीको छोराछोरी छोरीहरू हो क्या। अनि त्यसरी यसको माइला मामाको छोरी रेणुको चाहिँ बिहे हुँदैछ। अनि त्यसको बादमा चाहिँ अब टिकाहरू लगाइदिनुहुन्छ आमाहरूले। टिकाहरू मेरो गिफ्ट त घरमा छोडेको छु, एकछिन पछाडि आउँछु। अनि दीक्षालाई जिस्काउँदैछ।
दीक्षालाई
अनि त्यस पछाडि चाहिँ यसले खानु जाउँ कि जाउँ जाउँ कि जाउँ भनिराखेको छ।
मेरो एक फोन किधर गयो? सक्यो मेरो रेणु, मेरो ढोडे,
रुलास है फेरि त। फर्स्टमा बाबा मम्मीले लाउनु भएको, अनि आमाहरूले लगाइदिनुहुन्छ, त्यस पछाडि हामी जाने अरे।
हाम्रो रे के भएन तपाईँको?
लोकन्दीहरूको हेर्नु न, एकजना दुईजना तिनजना चारजना लोकन्दी है।
उता पनि छ 5जना हौ, यता रेजना छ किन?
यहाँ चाहिँ हाम्रो ठुलो दिदी है, सुनिता दिदी, हेलो।
हेलो।
अब कहिले बिहे खानु अरे यिनीहरूको दिदी? रिस्ता र
अब हाम्रो बहिनीको अप्सरा बहिनीको नभए चाहिँ हामी अरूको नखाने। अब उसको टर्न
भने पछाडि त्यसको लागि त नेपाल आउनु पर्यो नि त, तर अहिले टाइम लाग्छ।
आउँछु, जहाँ भए
अब अझै म 30 कटेर
पनि आउनु तयार छु हामी, रेडी।
यत्तिको चाहिँ हुनु पर्यो है। ओए अस्मिते कहिले बिहे गर्ने रे?
सिजलिङ नानाले बिहा गरेपछि मात्रै पहिला चाहिँ नानाको बिहा खाने अनि मात्रै मेरो बिहा।
भाइ ओए पहिला त क्या नाचेको थियो त अनि बिहेमा थाहा छ यहाँ।
अब यसपालि
अब फेरि अहिले भरे बेलुका हुन्छ।
यहाँ राधिका दिदी र भेनालाई नि हेलो मेरो भ्लगमा, भेनालाई त welcome. दिदीहरूसँग त पहिला पनि भेटिरहन्थ्यौँ। गीत अफ गरेर क्या मजा आइरहेको छ है हामीलाई भिडियो गर्नु। भुइँ यसको छुट्टै छ फेरि। म चाहिँ हामी चाहिँ खाना थप्दै थप्दै जाँदैछौँ है। राम्री राम्रीहरूले यहाँ हाल्नु हुँदैछ, thank you. यो के हो? मटन नखाने
रोटी खाँदिनँ कि त्यो पास्तावाला डिस छ त्यो फिनिस खाइदिनँ मैले।
अचार, हजुर अचार हालिदिनुहोस् ल,
अहिले बनाउँछु
धन्यवाद।
Mix veg.
Mix veg sweet yes दिनुहोस् न, धन्यवाद। मिक्स भेज अलिकति ल।
हुन्छ, thank you. कहाँ त्यहाँ बसौँ बसौँ बसौँ।
बस खाना खाँदैछौ?
ल हामी चाहिँ अब रेणुको बिहा खानु आँटेको है। Happy married life Renu
त्यही गर्नु आँटेको मैले नि।
भन्नु न।
रेणुको बिहाको मासु भात खाँदैछु। कहिलेदेखि खा
अब चाहिँ हामीले चाहिँ खाना खाइसक्यौँ होइन, सबैजना अब पालै पिलो पालै पिलो खाँदै हुन्छ, खाँदै हुनुहुन्छ। अनि अहिले हामीलाई गीत नबजेको पनि, तर बिहे घरमा गीत नहुँदा पनि सुनसान लाग्ने, तर हामीलाई चाहिँ बेनिफिट भइरहेको छ, किन भन्दाखेरि यसरी क्लियरली बोलेको सुन्दैछ नि त है। के गर्दैछ तैँले भर्खरै? तेरो फेरि उहाँबाट ऊ भित्तामा निचारलाई। सो गाइज welcome to, देखिस् अनइन्टेन्सनली पनि यसरी कुट्छु तँलाई।
खुट्टा किचेर मार्यो।
Welcome to ladies bar, let's go.
ladies bar
एक एक हानिदिने हो। लु है लु, लेडिज बारमा आएर त यिनीहरू त। माइजू नमस्ते। ए छेमा हौ, छेमा छेमा नमस्ते भन्नु। बिर्सेको छैन है भाउजूहरूलाई, बिर्सेको छैन। मैले कस्तो कन्फिडेन्टको साथ अनि छेमालाई माइजू भनेको हौ। अनि सबैजनालाई याद राख्नको लागि तेरो सन्तानको सानो सन्तान जस्तो लाग्छ क्या हौ भाइ। गाइज अब चाहिँ बडी आमाहरूले दिँदै हुन्छ यहाँ, दिदी बहिनी सबै। उता आसेङ पनि हुनुहुन्छ। नमस्ते आसेङ।
अहिले बडीको टर्न।
हजुर फ्यापु, मैले त नमस्ते भने। फुलो भाइजू यता चाहिँ भने नि त।
बडी हेरिहाल्यो सामा, त्यो तपाईँ गर्नु।
यत्तिको लोकन्दीहरू चाहिँ हुनु पर्यो है, चट्ट लाएर यहाँ हो पास गर्दै। आयो हाम्रो आमाले अब लगाइदिनु लाग्नुभयो है।
ज्वाइँ
रेणु त बहिनी हो नि है। रेणु कति वर्ष तिमी? 26। बहिनी हो नि, बहिनी ज्वाइँ। साइनो पो त केटीहरूले त जे भन्दा हुन्छ कि, उता त साइनो लाग्छ नि त। ए तामाङ नि अब राईसँग गएर च्याट्ट लाएर अब रेणु तामाङ राई है। है ए हाम्रो सुन्ता दिदीको टर्न खै हो हाम्रो राजुदा।
धेरै खुसी बस्नु, सधैँ खुसी बस्नु।
सधैँ खुसी बस्नु ल
यतिकै
दुईजना।
के हो गिफ्ट पनि? ले मेन हिरोको टर्न आयो है, हिरोको टर्न।
रिसाको जेठा दादा है गाइज, हजुरहरूलाई थाहा छैन होला।
खै त्यसले छिक छिक पनि गरेन।
ए छिक छिक गरे माथि पर्छेन भनेको हो। आयो हिडन दादा अरे नि त तेरो।
बहिनीलाई प्रब्लम हुनु हुँदैन है भन्दैछ।
अब हुनु भएन है फेरि जय राजा
सुन्यो होला नि भेनाले ज्वाइँलाई फेरि
फेरि है, फेरि भनेपछि सक्यो है अरे। खुसी भएर बस्नु।
दाजु कस्तो छ भनेर।
लु खदा ए ए लु ए मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु भनेको थिएँ।
हेर्न ल देऊ है देऊ।
लु है लु निक्लिनु पर्यो है बुढा।
ल
तर म मात्रै छु त हल्ला गर्ने त है।
ल ल गुगल पेमा दिनु आँट्यो। मार्यो मार्यो मार्यो।
लु लु स्क्यान स्क्यान स्क्यान।
स्क्यानर निकाल्यो रेणुले।
आ मोडर्न है गाइस, यो चाहिँ मोडर्न तरिकाले है।
स्क्यानर निकाले रेणुले।
है ल है ल है, यो चाहिँ नयाँ यसरी है। नेटवर्क जाला है, छिटो छिटो न रेणु, छिटो गर न।
ए राजा
स्क्यानर स्क्यानर जिपे गरिदिँदा हुन्छ नम्बरमा। अब पछि गाइज मेरो बिहे भइहाल्यो भने म चाहिँ टक्क मेरो मण्डपको पछाडि यत्रो स्क्यानर राख्छु है।
औ रेजाको माग्दैछ तिमीले ल्याऊ फोन। राजाले माग्दैछ।
तपाईँहरूले क्यासै लिएर आउनुपर्छ भन्ने छैन, टक्क स्क्यान गरेर चलिदिनु हुँदा नि हुन्छ ए भयो भने है।
यस्तो बिहाहरू हुनु थालिसकिसक्यो अब चाहिँ।
ल गाइज अब चाहिँ मेरो टर्न गिफ्ट दिने, अघिदेखि वेट गरिरहेको छु तर अझै पनि हुनुहुन्छ माथि कि, तर पनि यहाँ टर्न वेट गरिरहेको छु ल गिफ्ट दिनको लागि। टिका त लाउँदैन, गिफ्ट मात्र दिन्छु रेणुलाई। ह्याप्पी म्यारिड लाइफ रेणु, यहीँ भ्लगमा हेर ल। त नहाँस है मेरो अगाडि आएर, नहाँस नि।
न बरु।
ए अड्किरहेको रहेछ यहाँ, छ्या निकाल्यो हो, उसको दाँतमा मासु अड्केको क्या, मासुको नि यस्तो क्या, अघिदेखि कोट्या कोट्याइ रहेछ, कहाँ रहेछ कहाँ रहेछ भनेर। अब हामी नाच्ने पाला आएकै छैन, एकछिन पर्ख्नु न, खाएर डम डम भएर बसेको मात्रै छ, डम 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 गरेर।
पहिला मिन दिदीको बिहेमा चाहिँ तामाङ तामाङ भएर सबै डम्फूहरू बजाउनु भएर त्यो कम्पिटिसन जस्तै हुन्छ नि त, त्यसरी हुन्छ क्या। यसपालि ज्वाइँ चाहिँ राई हुनुहुन्छ। ओए मिन दिदीको बिहेमा हामी डम्फूमा कत्रो नाचेको है।
योपालि चाहिँ राई र तामाङ मिक्स भयो नि त।
यस, मैले त्यही भन्दै थिएँ, ठ्याक्क त्यही मैले जे भन्यो त्यही भन्नुपर्छ तँलाई, पिट्छु नि अहिले म। जाउँ अब यो गिफ्ट दिनु, मेरो टर्न पर्खिरहेको छु क्या यहाँ। ह्याप्पी म्यारिड लाइफ, सधैँ खुसी हुनु बस्नु। अरू के भन्नु? आयो आयो आँसु देऊ। गाइस हामी चाहिँ अहिले केन दादालाई लिन गएको हो। केन दादा आउनु भएको छ बिहेमा। ल ल ल, कस्तो देख्छ छिटो भनिहाल्नु।
अप्परै राम्री काली काली भएछ त।
साँच्चीमा काली त भएको छु नि हौ अन्त भुइँ।
काम गर्दैछ, धान रोप्दैछ।
अँ काम गरेर आमै हजुर त गोरे राम्रै भएर आउनुभएछ त।
होइन, ऊ माइला पो रहेछ त है।
माइला नचिन्नु भएको हो।
नचिनेको मैले माइलालाई। म चाहिँ को यो केटी मलाई हात हलाउने भन्दैछु हो।
अँ
अप्ठ्यारो पनि लाग्यो, म उता फर्किँदै थिएँ यसो गर्दै।
को चाहिँ केटी हो? हाम्रो दादा यस्तो हुनुहुन्छ है, कोही केटीले नचिनेकोले यसरी बोलाउनु भने यस्तो गर्नुहुन्छ। अब म नि अरे ओइ माइलालाई नचिन्नु भएर अरे। दादा बिहे त मजाले पो खानुपर्छ त, म पनि खानु यहाँ हो।
हो यहीँबाट खाउँ ल।
खाने होइन अरे, स्वाङ मात्रै अरे।
भात खानु सक्दैन नि,
यो अलिकति उयो खानु पऱ्यो पास्ता।
यसो गर्नुपर्छ, मटन चाहिँ खानुपर्छ।
मटन मनपर्छ पुरा।
त्यस्तो होइन, कोही कोही बेला।
ल गाइस अब चाहिँ बेहुला बेहुली जानुभन्दा अगाडि एक डान्स हानेर जानुहुन्छ अरे नाचेर। अलिक राम्रो बजा न है डिजे। ऊ स्वप्न सुमनको लगा न, ऊ आइरहेछ त।
बाचा भयो,
बाचा भयो त्यो पनि ठिक छ।
बाचा भयो। लु अन्त उयो रेनुहरू नाच्दैछ नि त, हामी नाच्नु।
नलजाइकन नलजाइकन अनि म तिम्रो बेहुली बेहुली। यो गीत त बज्नै पर्यो फेरि सबै। नलजाइकन तिम्रो सपनामा बेहुली जस्तो लाग्छ। नाचु है नाचु मजाले। जस्तो लाग्दैछ। घुमा घुमा घुमा। ला रुँदैछ यो त। Don't cry, don't cry. ओइ don't cry. नरोक अहिले अहिले। त्यही त तेरो पालो आउँछ त हौ। नरु है। लु अब सिस्टरहरूको डान्स अरे नि त बेहुला बेहुलीको लागि। आहा अमिनी ला मलाई रुवा यार। ल अहिले म भन्छु कि त्यही भनेको टाढा रहेछ नि त है।
मजाले हाल्नु हुँदैन क्या, बेहुला बेहुलीलाई चाहिँ पठाइहालौँ कि आफू सुतेर पनि नाच्दा हुन्छ नि त है।
टाढा रहेछ नि त। कस्तो मजाले नाच्नु हुँदै थियो, अब नाच्नु है फेरि।
ल ल ल, यस्तै हल्लिनु नि।
ल ए हुन्छ। अब चाहिँ जन्ती बिदाबारी जाँदै हुनुहुन्छ सबैजना।
ए हुन्छ न, हुन्छ हुन्छ।
ल बाई बाई बाई।
खोइ ज्वाइँ।
ल ल हामी त यहीँसम्म सबैजना।
बाई बाई एने।
नरिजाउ ल भन्दै। अनि त चाहिँ किन हौ अनि अब बाँच्दै थिइस् त, बाँच त अब, लु बाँच त अब। ल ल ल नरु। ओइ
हुन्छ, गाडीसम्म जान्छ नि हामी। परसम्म पुऱ्याइदिनु न।
मिठाई किनिदिन्छ हौ, नरु न, मिठाई किनिदिन्छु के, नरु न नरु आना। बिदाई गरेर जाँदाखेरि त माया लाग्दो रहेछ नि है। अब तेरो हजुर अबै आइहाल्नुहुन्छ त हौ अन्त आँसु। सबैजना रुँदै हो देखे त बेहेनाका प्यार हुँदाखेरि त अम्बो लाइक क्याट एन्ड डग झगडा गर्दै ओर्दै। कहाँ निमो रोको हेर्नु, कस्तो साँच्चीकै रोको अरे बिचरा रुँदैछ निमो।
नरुए माया लाग्यो।
किन रोको नि म?
ऊ आफै रोइरहेको छ। म नि म don't cry. आँसु आउनुहुन्छ त?
Bye bye.
3 दिन बाद त बोलाएको होला नि त।
ल बाई बाई बाई।
नरु है कान्छी मेरो बरी।
तिमी चाहिँ कहाँ हराएको? गाइस हामी दिनभरि सँगसँगै छौँ नि, जे भने भिडियो धेरै नगरे पनि हामी सँगसँगै छौँ होइन। यो मान्छे हराएर अहिले मात्र आउँदैछ है। अब घर जाने जाडो हुन थाल्यो, अब लुगा फेरेर आउने, लुगा फेर्ने, लुगा भन्दा नि पिजेस मात्रै छ त्यही लगाएर आउने। जाउँ न अब घर, दादा पनि जानुहुन्छ।
एक भात बजाउनु पायो, एक भात बजाउनु पायो।
पायो त अघि दिउँसै बजाएको
मैले त पाएको छैन नि।
हो। अनि के हो नखाइ माते कि क्या हो? गाइस अब चाहिँ हामी सबैजना लुगा फेरिसकेको होइन, दादा पनि जानुभयो, जाडो पनि भयो नि त बक्खुमा त। अनि होइन जाडो होइन तातो नै छ कि न्यानो, तर अलिकति झन् न्यानो भएर बसौँ भनेर खोलाको छेउमा भएर नि त्यो सिरेटोले पुरा हान्ने क्या, अनि चाहिँ अलिकति न्यानो न्यानो भएर अब नाच्नु जानु आँटेको।
तातो हुन जानु लागेको साथीहरू हामी चाहिँ अब
यो त झन् बबाल तातो भइहाल्छ नि।
अनि দেখছি
के देख्ছি?
दिशा नानीले उम् भन्दैछ,
कसले कसले?
এখানে কি এখানে
यसले हौ देखेर उम् भन्दैछ।
जाउँ।
किन ढाड बनाइदेऊ त भित्र हात हालेर।
यहाँ पनि ए
अब यहाँ माथि यो मैले हात राखिरहेको ठाउँमा।
भयो। गाइस यिनीहरू हेर यहाँ बेमा आउन साथ कसको बिहा अरे आज?
कसको बिहा भन्नु त?
यिनीहरू दिउँसोदेखि, ओइ तिमीहरू मातेको छैन कसम, यिनीहरू दिउँसोदेखि कतिचोटि गइसक्यो जस्तो भन्छ यहाँभित्र।
नाम पनि थाहा छैन बेहुलीको। ल के भनेको?
कस्तो इनोसेन्ट एक्ट गर्छ यार उ त, हेर्न नखाएको जस्तै।
खोइ
खा खा खा, आज त मेरा बहन का भी है।
दिउँसोदेखि कहाँ खान्छ? आफ्नो दिदीको बिहामा खान्छ कहिले?
हाँ के अरे?
दिउँसोतिर कहिले खाँदिनँ म बिहेहरू।
ए ल ल, अघि मैले भ्लग गरिसकेको छु। कि गाइस यहाँ चाहिँ प्राय बेलुका आउनु हुँदो रहेछ नि त बिहामा, अनि पकाउँदै ओर्दै पकाउँदै ओर्दै, मासु उता यता पुलाउ भात भात भात,
मासु बनाउँदैछ मेन भनेको बिहामा भनेको मेन भनेको मासु भात नै त हो।
रक्सी खट्टु भाइ हुनुहुन्छ, मेरो बाबा नि हुनुहुन्छ।
ल मेरो बाबा पनि रहेछ। हुनुहुँदो रहेछ, हुनुहुँदो रहेछ।
अब यो कसरी
छैन छैन, No guys no, माइला माइला no alcohol, this is just cold coffee है साथीहरू।
छैन? No alcohol.
Cheers।
यसको इङ्ग्लिस हो, रक्सी खाए पछाडि कि त मात कि त इङ्ग्लिस बोल भनेको त्यही हो, नत्र भने वेस्ट अफ अल्कोहल।
तपाईँहरूलाई थाहा छ नि साथीहरू, माइलाले आइएल्समा 0.5 लिएको, त्यही भएर so don't ignore my English है। चेयर्स।
बोलायो बोलायो हो, इङ्ग्लिस बोल्ने, इङ्ग्लिस एकछिन न एकछिन न, इङ्ग्लिस बोलाउने यहाँ जादु यस्तो छ नि त।
अन्ली मात्र हो है, मात्र
मलाई थाहा छ त के हो अम्बो।
मात्र।
यो चाहिँ फेरि ओसारेको छ ओसारेको छ। माइलाको हालत के भइसक्यो त्यहाँ देखिनस्?
छिम छिम सानो नजिक
सानो नजिम्काउ परेली भुतुकै।
के हो भन्नु न खासमा गाइस, अघि आँसु सकेको छ कि भरेको। अन्त
Are you okay?
अब नाच्नुपर्ने हुन्छ साथीहरू।
Yeah.
एक सिप खाँदैन।
के हो के यहाँ सबै हो
ओइ राख्ने मैले कसरी ल्याएको? राजा म मारिदिन्छु राजा। ल यसो नगर न ल राजा, राजा म बुझेँ तर
दाजु बहिनी हेर्न। के हो, मैले त खाइरहेको छु त।
यहाँ राखीमाएको ऊ मेरो दाहरू आउँदैछ नि त।
ए हो, दाहरूको लागि नाम भरेर आफै खाने।
राजा म खान्छु भन्दैन। यहाँ मेरो दाजु बहिनीलाई देखाऊ। He is my eldest brother Raja Lama, she is brother of Rista Lama.
yes. अब क्यामेरा मात्रै हेर्छ माया गरेको कम तातो हेर्दैन।
अस्ति नै राजा अस्तिको हाम्रो भन्थ्यौँ सन्डेको दुला खाएको आमाले यसलाई दुई हान्यो, मलाई एक हान्यो, यत्रो मोटो भाटा हो क्या भन्दै।
कसले धुला?
हामीलाई चाहिँ यो इभन दो यो ठुलो हो तर पनि हामीलाई चाहिँ घरमा बराबर कुट्छ, मलाई भन्दा बेसी चाहिँ यसलाई कुट्छ। अस्ति सन्डे चाहिँ यसले दुई भाटा भेट्यो भने मैले एक भाटा मात्रै भेटेँ।
यो हाँसेको हेर्न, म कत्रो कुरा बुझिस् के, कत्रो हाँसेको।
मजा लागिरहेछ के हेर्नु,
ए यो चाहिँ
यस्तो ढाडमा हानेको
कसम भनेको।
हेर्न, हाँसेको चाहिँ हेर्न।
खासमा चाहिँ यसले मलाई यस्तो थप्पडले हान्यो होइन फर्स्टमा, झगडा पऱ्यो। अन्त मैले पनि यसलाई घुसिल दिएँ होइन। अन्त चाहिँ आमाले तँहरू यत्रो ठुलो भएर पनि झगडा पर्छस् भनेर आमाले दुई भाटा चाहिँ यसलाई ढाडमा हान्यो, मलाई चाहिँ यहाँ हानेको थियो होइन।
मजा आयो दुई भाटा खानु, मजा।
हो नि, यसलाई फेरि खाएँ नि मलाई रोटी।
तर यसलाई
दुई भाटा है, दुई भाटा, दुई भाटा सेभ गर्छु न।
यसलाई चाहिँ चोटले हान्यो कि आमाले, तर एकै यस
अहिलेसम्म कुट्छ मलाई।
अन्त खानु त पर्छ त नि कुटे अन्त।
अन्त यसले गर्दा यसले दुई भेट्यो होइन, तर मैले चाहिँ एक मात्रै।
दुईबाट।
मलाई चाहिँ नि यस्तो हेर बेसरी उयो म यसले कुट, यसले पनि थप्पडले हानेको थियो होइन, आमाले पनि एक भाटा हान्यो। त्यस्तै मैले आइ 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 भन्दै
कस्तो ओभर एक्टिङ छ नि त यसको फेरि।
ओभर एक्टिङ होइन। तँलाई कहिले हात लगा भन्यो नि।
मुख लाग्छ जस्तो हात लगाउँदिनँ।
तँ चाहिँ तेरो चाहिँ बेहोरा राम्रो छ होला, अहिले आमालाई यहाँ पनि बोलाइदिन्छु अनि। मैले खाएकै छुइनँ नदेखाउ न।
रिस्ताको कुरा सुनेर यहाँ हाँस्ने हेर्नु, यता हेरेर हाँस हाँस, छोड्न एकछिन हाँसेको देखाउँछु क्या यहाँ। ऊ सक्यो हाँसेर।
Happy marriage.
ल यो दुईजनाको पो त रजाइ भइरहेको छ आज कसम। अब सम्हाल्नु पर्ने मैले होला आज यिनीहरूलाई। ओए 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 घ्याम्पे ओए ला ला ओए सिधा उभि त सिधा उभि, रिस्ता लामा सिधा सिधा उभि, सिधा उभि न।
नमस्ते म्याम।
हो
सय थुङ्गो फुल्का। Sorry guys.
तिमीहरूले सय थुङ्गा गाउँछ कि जनगण?
जनगण मन अधिनायक जय।
गर्छ अरे होइन, मैले नानाको बर्थडेमा पनि मैले
हाँसेको हेर्न।
कुट्यो।
यो वाला रेस्टुरेन्टमा चाहिँ नेभर।
I won't cut the script.
Huh?
I won't cut the script.
I said you here. Huh? कुद लाग्यो मलाई। सिजलिङ मात्रै गर्नु सक्छ यस्तो छुइछाइहरू।
यिनीहरूको हेर्नु न,
अरे
छुइछाइहरू
होइन, म सक्दिनँ भनिदेऊ न सिजलिङ। साँच्ची मलाई अनेस्टली है
तर मैले चाहिँ त्यस्तो चाहिँ केही गरेको छैन है।
देख्दै हुन्छ यिनीहरूको, तर मलाई हेर्नु रमाइलो भइरहेको छ पुरा।
सिजलिङ नि तिमीलाई मजा आयो क्या होइन?
मलाई आइरहेको छ हजुर, मलाई लास्टै
आज रेणुको बिहा हो नि त,
मलाई त लास्टै रमाइलो भइरहेको छ, मजा आइरहेको छ।
म त मातेको छुइनँ।
अब म त मातेको छुइनँ, म मातिरहेको छु।
हाई फाइ अब राम्ररी हाई फाइ गरौँ।
1 2 3 go high five. अहिले
गड, यो मैले भ्लग अलिअलि मात्रै लिएको कि हजुरहरूले यहाँ सबै देख्नुभयो भने कसम मर्नु जान्छ।
तर एनिवेज हुन्छ नि सिजलिङ
चाहिँ यो ब्याग मेरो पास हुन सक्छ, एकछिन बादमा चाहिँ यो अरू जो कोहीको सोल्डर आउनु सक्छ है।
अब हामी चाहिँ फेरि यहाँ खाना खान आएको है, तातो तातो खाना खाने है दाजु।
पस्किने चाहिँ
हुन्छ हजुर, हजुरले यहीँ खाएको क्या, किन भन्दाखेरि पर भन्दा पनि यहीँ ठिक छ भनेर क्या। त्यो अलिक धेरै नै हालिदिनु, हामी तिनजनाले खान्छु।
होइन, अलग अलग हालिदिन्छु नि।
होइन ठिकै छ रिस्ता, हामी एउटैमा खान्छु। ठिकै हालिदिनु, ठिकै ठिकै, ब ब ब ब ब आफ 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 मात्र, ब ब ब ब ब ब। ल तातो तातो खाना खानु अब एकछिन। यो हो नि त बिहे खानु भनेको चाहिँ परालमाथि बसेर खाएको। अब हामीले चाहिँ बेलुका यहाँ हेर्नु, आम्मा बिहे खुवाइ त यस्तो पो हो त।
ल ल बाई बाई बडा।
होइन, खाइदेऊ खुसी।
खाँदिनँ भनेको त कस्तो ठुलो ठुलो हेरेको त हौ अन्त।
होइन,
अहिले खाँदिनँ भन्दै थियो, हेर्न कस्तो ठुलो ठुलो हेरिरहेको छ।
अलिअलि चाहिँ खानु पऱ्यो नि त
सिजलिङ बहिनीको भात त बिरालोले पनि ननाङ्ने छ त अन्त। छ्या निस्याल त के हुन्छ हौ अन्त?
आफै।
ऊ यहाँ ऊ बिचरा तिम्रो निमो हेर पछाडि, तिम्रो निमो हेर न यतापट्टि, ऊ हेर हातमा।
आम्मा, thank you.
ल कहाँ भिडियो गरेको
उसले खुवाउन आँटेको थिएँ मैले पनि मत्तुहरू दुवैजना माथि रहेछ नि त, होब्बिहाल्छ।
बुझेँ मैले।
को बाबा हो उहाँ? त अब लास्ट नाच्ने बेलामा के गीत लगा? विनायक। सही, अलि ठुलो भोल्युम भोल्युम।
माइजू आउनु।
आमामा को भेट्यौ आज धेरै पछि? हेलो हेलो, यहाँ शशीबडी हेलो गरिदिनु न हौ। आमा कति 2 वर्ष पछाडि भेट्यो है, 2 वर्ष बाद।
2 वर्ष बाद
Baby love you too baby. म सिजलिङ नानाको के हो रे? आमै लभ you. ल बाई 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 बडी। नाच्नु थाल्यो यिनीहरू त। क्या मालुम मायाको गल्तीमा सत्य कपाल क्या मालुम।
रिस्ताले सक्दैन सक्दैन सक्दैन। यतिको सपोर्टिभ आमा हुनु पर्यो है, हुनु पर्यो है। नजाना मैं मुझसे कहा है सेनोरिटा, और फिर भी न जाने क्यों मुझे सुन के अच्छा लगा है सेनोरिटा। ओ हेरेर मक्ख मारेर हामी पो मक्ख परिरहेको छु यिनीहरू देखेर के भएको? मुझसे अब जाना फेन छिटो सबै उठा, उठान उठान
दीक्षा र दीक्षाको डान्स देखेर यस्तो भयो सिजनको हालत।
पछाडि मेरो सबै धुलो लाग्यो। हो मामाले जस्तो डान्स गर्नु पर्यो है, मामाले कि भान्जीले जस्तो है। लु लु दुश्मन हेरेको हेरे। अब चल्दिउँ है,
चल्दिउँ का हाय दाजु के ओ सोडिए उतापट्टि जानुपर्छ तिमी।
थाक्यो। अलराइट गाइस, अब हामी चाहिँ आजा माही वे। कस्तो लाग्यो त अनि दीक्षासँग रमाइलो गरेर नाच्यो?
एभ्रीबडी सिङ सोडिए।
सोनी बबाल।
गाइज अब चाहिँ बिहे घरमा बिहे सक्यो फाइनली, 12 पनि अलरेडी बजिसक्यो, अब जानुपर्ने हुन्छ।
औ यो पनि मैले मेरो यही एन्ड बनाउँदा हुन्छ।
मैले भिडियो पो यति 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 म त बेसी अल्छिन हौ, अल्छिनी नौ है। के अरे 12 पनि बजिसक्यो, अब भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ, अब जानु पनि पर्ने हुन्छ होइन। एकदमै रमाइलो भयो, ह्याप्पी म्यारिड लाइफ रेणु। रेणुको बिहेमा हामीले ओभर रमाइलो गऱ्यौँ, तर भिडियो चाहिँ पितिक पितिक पितिक, तर त्योभन्दा बेसी जहिले पनि रमाइलो नै भइरहेको हुन्छ। यो मतुईहरू यस्तै हो। आज यहाँ यिनीहरूले बेहाल भएको छ, यिनीहरूको हालत कसम सबै भिडियोमा हाल्न पाए त हाल्दिनँ होस् होला हौ, तर है ठिकै छ, अलिअलि हाल्न मिल्ने जति म हाल्छु होइन।
यस्ता यस्ता
ओभर मजा। आमा आउनु न, आज कस्तो लाग्यो भन्नु त,
आउनु आउनु तपाईँ।
आज कस्तो लाग्यो?
मजा, एकदम खुसी लाग्यो छोरीहरू आएको बेलामा।
ल गाइज अब भिडियो एन्ड गर्छु, हामी पनि अब घर जाने हो। अनि सधैँ जसरी सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज
मस्त मोला।
मस्त मला।
जे होला।